कन्डम अर्थात् पातलो रबरको खोल, जसलाई परिवार नियोजनको अस्थायी साधनको रूपमा चिनिन्छ। यसले गर्भधारण रोक्ने र HIV लगायत अन्य यौनजन्य संक्रमणबाट जोगाउन दोहोरो सुरक्षा दिन्छ। यसबारे त तपाईँ हामी सबैजना जानकार नै छौँ, तर तपाईँले USB कन्डमको बारेमा सुन्नुभएको छ? USB condom केही समय अगाडि मात्रै अन्तर्राष्ट्रिय बजारमा आएको छ, जुन हामीले प्रयोग गर्ने मोबाइलका लागि बनाइएको हो। आजको यस विशेष प्रस्तुतिमा USB condom के हो, यसको प्रयोग र फाइदाबारे जानकारी दिनेछौँ। दर्शकहरू, हामी हिँड्दा, डुल्दा, सुत्दा, उठ्दा अर्थात् जुनसुकै बेला पनि सधैँ मोबाइलको प्रयोग गर्न थालेका छौँ। आज मोबाइल फोनबाट नै हाम्रो जीवन चलिरहेको छ र यसको सबैभन्दा महत्त्वपूर्ण भाग हो ब्याट्री। जब मोबाइलको ब्याट्री सकिन्छ तब यस्तो लाग्छ कि जीवन नै रोकियो, अर्थात् मोबाइल हाम्रो लागि एक प्रकारको नशा जस्तै बनिसकेको छ। पछिल्लो समय हामी सामान्य कामका लागि पनि डिजिटल प्रविधि प्रयोग गर्न थालेका छौँ, जसका लागि सबैभन्दा बढी प्रयोग मोबाइलकै गरिन्छ। यसरी मोबाइल फोनको बढ्दो प्रयोगका कारण मोबाइल चार्जिङको सुविधाका लागि हिजोआज एयरपोर्ट, बस स्टेसन, सार्वजनिक शौचालय, सपिङ सेन्टर र अन्य ठाउँमा मोबाइल चार्जिङको सुविधाका लागि USB port बनाइएको देख्न सकिन्छ। हुन पनि चार्जर बोक्न झन्झट मान्नेहरूका लागि यो सुनौलो मौका हुन जान्छ। त्यसैले यस्ता USB पोर्टहरू देख्न साथ केही नसोची हामी आफ्नो मोबाइल फोन जोडिहाल्दछौँ। तर तपाईलाई थाहा छ यस्ता USB तपाईको गोपनीयताका लागि कति खतरापूर्ण हुन्छन् भनेर। सार्वजनिक स्थानमा राखिएका यी USB पोर्टहरूलाई साइबर अपराधीहरूले हाम्रो सबैभन्दा संवेदनशील डाटा चोरी गर्नको लागि प्रयोग गरिरहेका हुन सक्छन्। दर्शकहरू, हामीमध्ये धेरैजना अहिलेसम्म ह्याकरको फेला परेका छैनौँ, तर विभिन्न समयमा ब्याङ्कबाट पैसा गायब हुने, मोबाइलमा रहेका विभिन्न डाटाहरू एकाएक हराउने, मोबाइल फोन ह्याङ हुने लगायतका विभिन्न समस्याको सामना भने अवश्य गरेका छौँ। यी सबै समस्या पब्लिक USB पोर्टको प्रयोगबाट हुने गर्दछन्। यस्तो USB port प्रयोग गर्न नरोक्ने हो भने हामी साइबर अपराधीको शिकार हुने सम्भावना उच्च हुन्छ। यसरी डाटाको सुरक्षाका लागि बनाइएको USB data blockers नै USB condom हो। यो कन्डम वास्तविक कन्डम चाहिँ लेटेक्सको हुँदैन, तर यसले तपाईको मोबाइलमा रहेका डाटाहरूको सुरक्षा भने गर्दछ। अर्थात् यसले जुस ज्याकिङबाट बचाउँछ। जुस ज्याकिङ एक प्रकारको साइबर अट्याक हो, जसमा सार्वजनिक USB पोर्टहरू मार्फत तपाईको मोबाइल फोनलाई संक्रमित गरिन्छ र तपाईको मोबाइलमा म्यालवेयर इन्स्टल गरिन्छ, जसबाट तपाईको मोबाइलमा रहेको निजी जानकारीलाई साइबर अपराधीसम्म पुर्याउने गर्दछन् र USB पोर्टकै माध्यमबाट साइबर अपराधीले संवेदनशील डाटाहरू चोर्नको लागि प्रयोग गर्दछन्। अमेरिकाको लस एन्जल्स काउन्टीका अभियोजकको कार्यालयमा सहायक रहेका ल्युक सिस्कले नोभेम्बरको सुरुवाती हप्तामा सार्वजनिक USB port मार्फत मोबाइलबाट डाटा चोरी हुन सक्ने चेतावनी दिएका थिए। एउटा फ्री ब्याट्री चार्जिङ अर्थात् सार्वजनिक स्थानमा राखिएको USB पोर्टले तपाईको बैंक खाता खाली गरिदिन सक्छ। ह्याकरले मालवेयर सफ्टवेयर इन्स्टल गरेर तपाईको फोन नै ब्लक गरिदिन सक्छन्। घरको ठेगाना जस्ता संवेदनशील अन्य जानकारीहरू चोरी गर्न सक्दछन्। IBM को साइबर सेक्युरिटी सम्बन्धी रिपोर्टका अनुसार मालवेयरले कम्प्युटिङ पावरलाई हाइज्याक गर्न सक्दछ र तपाईको मोबाइल ह्याङ हुन थाल्छ। तपाईको मोबाइलले ढिला काम गर्न थाल्छ। रिपोर्टमा संवेदनशील डाटा चोरी हुने खतरा पनि औल्याइएको छ। यस प्रकारका सबै साइबर समस्याबाट बचाउनको लागि USB condom बजारमा ल्याइएको हो। साइबर विज्ञहरूले पनि मोबाइल प्रयोगकर्ताहरूलाई यसको प्रयोग गर्न सुझाव दिएका छन्। दर्शकहरू, USB रहेका विभिन्न चारवटा पिनहरूमध्ये दुईवटा चार्जका लागि बनाइएको हुन्छ भने दुईवटा डेटा सप्लाईको लागि बनाइएको हुन्छ। यसरी सार्वजनिक ठाउँमा मोबाइल चार्ज गर्दा ह्याकरहरूले डेटा सप्लाई पिनको मद्दतबाट डाटा चोरी गर्न सक्दछन्, जसबाट बच्नको लागि बजारमा ल्याइएको USB condom सानो USB adapter जस्तै छ र यसमा इनपुट र आउटपुट पोर्ट पनि बनाइएको छ। यो एडाप्टर मोबाइललाई पावर सप्लाई गर्छ तर डाटा आदान प्रदानलाई पूर्ण रूपमा ब्लक गरिदिन्छ। त्यसैले ह्याकरहरूले डाटा चोरीका लागि मालवेयर इन्स्टल गरे तापनि त्यो सफल हुन सक्दैन, किनकि यसले दोहोरो पावर सप्लाई बन्द गरिदिएको हुन्छ।
त्यसैले युएसबी कन्डम जडान पश्चात सार्वजनिक युएसबी पोर्ट मार्फत मोबाइल चार्ज गर्दा समेत डाटा चोरी हुने सम्भावना शून्य हुन्छ र तपाई ढुक्कसँग आफ्नो मोबाइल तथा ल्यापटप लगायतका अन्य विद्युतीय उपकरणहरू चार्ज गर्न सक्नुहुनेछ। यसको मूल्य कति छ त? दर्शकहरू, युएसबी कन्डम अमेरिकी बजारमा $10 मा पाइन्छ। यसको आकार सानो हुने भएकाले यसलाई सजिलैसँग जता पनि लैजान सकिन्छ। अहिलेसम्म नेपालमा आइनसकेको यो उपकरण भारतीय बजारमा भने आइसकेको छ। यसको भारतीय बजारमा निकै चर्चा समेत हुने गर्दछ। भारतमा यो 500 देखि 1000 रुपैयाँ भारूमा अनलाइनमा उपलब्ध छ, तर नेपालमा भने यसको उपलब्धताबारे अझै जानकारी छैन। यो वर्षको नोभेम्बरमा मात्रै यो अन्तर्राष्ट्रिय बजारमा आएको हुँदा नेपालमा उपलब्ध नभएको हो। डिसेम्बरमा कोभिड-19 अर्थात् कोरोना भाइरसले महामारी फैलाएपछि अहिले विभिन्न देशहरूमा लकडाउनको अवस्था छ भने बजार व्यवसाय पूर्ण रूपमा ठप्प छ। त्यसैले पनि यो बजारमा आयात हुन सकिरहेको अवस्था छैन। भारतसम्म यो आइसकेको हुँदा अब नेपालमा पनि भित्रिन धेरै समय भने लाग्ने छैन। यो साइबर सुरक्षाको दृष्टिकोणले एकदमै उपयोगी मानिएको हुँदा यसको प्रयोग गर्न अनिवार्य छ। आशा गरौँ नेपाली बजारमा पनि युएसबी कन्डम अर्थात् युएसबी डेटा ब्लकर्स चाँडै उपलब्ध हुनेछ र साइबर अपराध नियन्त्रणमा यसको भूमिका पनि अहम रहनेछ। दर्शकहरू, यो भिडियो राम्रो तथा जानकारीमूलक लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउनेछौँ। तबसम्मका लागि नमस्कार।